बाँचौला जाइफुलको बासना नबोले नि हाँसिराखन।
अहिले हामी यो नुवाकोटको अत्यन्त प्रसिद्ध पावन तीर्थस्थल दुप्चेश्वर महादेवको दर्शन गर्न जान अहिले रामती भन्ने क्षेत्रमा आइपुगेका छौँ। रामती भन्ने क्षेत्रमा आइसके पश्चात यहाँबाट अब हामी पैदल यात्रा गर्दै दुप्चेश्वर महादेवको दर्शन गर्न जानुपर्दछ र यो रामती भन्ने क्षेत्रमा हामी आइपुगिसकेका छौँ। कति रमाइलो छ, कति आनन्द छ यो नेपालको भूमि, यहाँ बगिरहेका यी गङ्गा जलहरू, त्यसको आनन्द अनि ग्रामीण भूभागका जुन वस्तु अवस्थाहरूलाई अध्ययन गर्दा, दर्शन गर्दा विश्वकै एक मात्र स्वर्ग नेपाल, त्यसमा पनि यो नुवाकोट जिल्लाको दुप्चेश्वर महादेव विराजित रहेको दुप्चेश्वर गाउँपालिका क्षेत्र एक प्रकारको पावन शक्तिपीठ सहित एउटा सुन्दरताको खानीको रूपमा हामीले बुझ्न सक्छौँ। अझै पनि म यहाँका प्राकृतिक सौन्दर्यताहरू यहाँहरूमा प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। हेर्नुहोस्, पारिपट्टि एउटा घर छ अनि वारिपट्टि अर्को घर छ अनि वरिपरि हरियाली यो जङ्गल, कति स्वच्छ वातावरण अनि यहाँ बगेका यी नदीनालाका यी आवाजहरू। हाम्रा भक्तजनहरू मन्दिरको दर्शन गर्न जाँदा यो नदीको तटमा फोटो खिच्दै आनन्द मनाइरहनु भएको छ। अब हाम्रा पाइलाहरू दुप्चेश्वर महादेव मन्दिरतर्फ अगाडि बढ्दैछन्।
कताबाट जानुपर्छ आमा?
खै यहाँबाट
सर्कट छ आमा?
हेर्नुहोस्, यो ग्रामीण भूभागमा एकजना आमालाई हामीले देखिरहेका छौँ।
हो, सर्कट छ।
आमासँग हामी केही कुराकानी।
कताबाट आमा? यहाँबाट।
आमा नमस्कार, कस्तो राम्रोसँग घाँसको भारी बोक्नु भएको, के को लागि हो यो?
हजुर नमस्कार। हजुर भैँसीलाई नि।
भैँसीलाई? भैँसी पाल्नु भएको छ?
हजुर हजुर के छ गाई भैँसी पाले।
कतिवटा छ आमा?
हजुर हाम्रो गाई भैँसी दुई तिनवटा छ, धेर छैन अहिले।
कतिवटा भैँसी पाल्नु? हजुर। ए अनि हजुर कति वर्ष हुनुभयो अहिले?
खै यही साल भने थाहा छैन हजुर, खै कति वर्ष भने थाहै छैन।
आमा हामी आज यो दुप्चेश्वरको दर्शन गर्न आएका छौँ। के हो दुप्चेश्वर महादेव भनेको?
हजुर महादेव भने खै के हो, अरू धेरै मान्छे आउनुहुन्छ अहिले त है, यहाँ त धेरै नै मान्छे आउनुहुन्छ। असार साउन असार नै आइरहनुहुन्छ। राम्रो मान्छे।
अनि आमा हजुर कति वर्ष हुनुभयो अरे?
म यति वर्ष थाहा छैन हजुर।
थाहा छैन। यो उमेरसम्म यो घाँस त तपाईँले पहिलादेखि काट्नुभयो होला है?
त्यहाँ त पहिलेदेखि काट्यो, अहिले चाहिँ त्यहाँ माथि बुहारीले काटिरहेको रहेछ।
हजुर।
म अलिकति लिन आउँछु, अलिक टाढै बस्छ माथि यहाँ ल्याउन।
गाउँघरमा कति दुःख गरेर काम गर्नुहुन्छ है हजुरहरू?
हजुर हो नि।
कुनै रोग लागेको छ कि छैन आमालाई?
छैन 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 हजुर,
केही छ कि छैन? छैन। यो निरन्तर काम गरिरहनु भएको छ, एकदम निरोगी हुनुहुन्छ हजुर।
हजुर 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 केही छैन अहिले।
अहिले तपाईँलाई हाम्रो दर्शकहरूले विश्वबाट यो कति राम्रो भेषमा तपाईँले नेपाली परिवेश यो जुन घाँसको भारी बोकिरहेको बेलामा देखिरहनु भएको छ, के भन्नुहुन्छ अहिलेदेखि?
हजुर मलाई आउँदैन हजुर, गीत गाउनु ओर्नु आउँदैन आउँदैन आउँदैन।
आमालाई गीत गाउन आउँछ है? ल आमा बिस्तारै जानुहोस् है।
हस् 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 नमस्कार।
हस् नमस्कार। हामीले एकजना कृषक आमासँग कुराकानी गऱ्यौँ। यो ग्रामीण भूभागको जुन जीवनशैली नै यस्तै छ। बुढी हुनुहुन्थ्यो, उहाँलाई उमेर थाहा रहेनछ आफ्नो, तर पनि उहाँ अहिलेसम्म अत्यन्त निरोगी रहनुभएको र यहाँको हावापानीले गर्दा होला, उहाँहरूले गर्नुभएको मेहनतले होला, एकदमै स्वस्थ देखिनुहुन्थ्यो। अब हामी यो गाउँठाउँका दृश्यहरू यहाँहरूलाई देखाउँदै देखाउँदै दुप्चेश्वर महादेवतर्फ म अझै पनि अगाडि बढी नै रहेको छु।
अनि के एक्लै हो र भने नि तिमी?
हामी टिम नै छौँ। कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
ए उहीँबाट हो नि, नखीपोट।
कहाँ? नखीपटदेखि। अनि आज कतिपटक भयो तपाईँ
के हो त? म त पहिलोचोटि हाम्रो चाहिँ साथी तिन चारचोटि आउनु भएको रहेछ मोटरसाइकलमा।
मोटरसाइकलमा आउनुभयो? कस्तो लाग्यो यो ठाउँको बारेमा?
बाटो ठाउँ त अब के हो, उसमा आउँदा त हिउँदमा आउँदा एकदम राम्रो रहेछ होइन। अब बर्खामा चाहिँ साह्रै गाह्रो गाह्रो कुरो।
बर्खामा चाहिँ अलिक गाह्रो है। सन्चै हुनुहुन्छ? के घाँस काट्दै हुनुहुन्छ कि के हो? जय हो। ल हाम्रो ललितपुर, ललितपुर आमा, ललितपुर हो। यो गाउँतिर पाउने त्यो सजिलो बनाउन सजिलो पुल हो। यहाँबाट हामी पार गर्दैछौँ। अब म दुप्चेश्वर महादेवको ठिक्क अगाडिपट्टि पुगेको छु र एउटा सुन्दर झोलुङ्गे पुल म यहाँ अगाडिपट्टि देख्न सक्छु। अगाडि हाम्रा मातृशक्तिहरू पुलमा फोटो खिचाउन व्यस्त हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ, आनन्द मनाइरहनु भएको छ। यो पुल तरिसके पश्चात म साक्षात् दुप्चेश्वर महादेवको चरणमा पुग्नेछु। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले यो दृश्य कति सुन्दर क्षेत्रमा विराजित रहेको छ हाम्रो दुप्चेश्वर महादेव। नुवाकोट जिल्लाको यो दुप्चेश्वर गाउँपालिका कुनै दुप्चेश्वर महादेव विराजित रहनुभएको कारणले गर्दा यो गाउँपालिकाको नाम नै दुप्चेश्वर गाउँपालिका राखिएको रहेछ। र यहाँ धेरै सम्भावनाहरू छन्, अनगिन्ती सम्भावनाहरूको साथमा साक्षात् महादेव, देवाधिदेव महादेव दुप्चेश्वर विराजित रहनुभएको हामीले पायौँ। र मलाई दुप्चेश्वर मन्दिर वरिपरिका यी झलकहरूलाई यहाँहरूमाझ बारम्बार देखाइरहन मन लागिरहेको छ कि यो सम्भावना, यहाँको यो कञ्चन जल काठमाडौँबाट धेरै टाढा पनि छैन, काठमाडौँसँग जोडिएको जिल्ला जहाँ यति ठुलो प्राकृतिक सम्पदा त्यसै खेर गइरहेको र यसलाई जुन एउटा सम्भावनालाई चाहिँ शक्तिमा परिणत गरेर हाम्रा आवश्यकता पूर्तिको निमित्त व्यवस्था गर्न नसकिएको यो विडम्बना पनि म यहाँबाट सबैमाझ प्रस्तुत गरिरहेको छु। र दुप्चेश्वर महादेव विराजित रहेको क्षेत्रमा हाम्रा मातृशक्तिहरू पनि रमाइरहनु भएको छ यो मन्दिरमा आउँदा र यहाँ आइपुग्दाको यो आनन्दको क्षणलाई मैले बयान गरेर साध्य मानिरहेको छुइनँ। जति नै बयान गरिरहँदा पनि मेरा शब्दहरू अपुग भइरहेको महसुस मैले गरिरहेको छु। अब हामी दुप्चेश्वर महादेवको दर्शनको निमित्त त्यसतर्फ प्रस्थान गर्दैछौँ। जो नेपथ्यमा यहाँहरूले आवाज सुनिरहनु भएको छ, यो प्रकृतिको आवाज हेर्नुहोस्। यो एउटा पावन शक्तिपीठ नुवाकोटको दुप्चेश्वर महादेव क्षेत्रमा म आइपुगेको छु। दुप्चेश्वर महादेव यहाँ कसरी विराजित रहनुभयो? दुप्चेश्वर महादेव बारे एउटा जनश्रुति मैले यहाँ देखेँ। परापूर्व कालमा करेजुङ बस्ने बासु तामाङ वासेको गोगनचौरमा रहेको गाईगोठमा गाईहरू हराएछन्। आसपासका वन जङ्गल चहारेर गाईहरू खोजी गर्दा कतै पनि पत्ता लाग्न सकेन। थकित भएर आफ्नो गोठमा सुतेका बासु तामाङलाई सपनामा एउटा सुन्दर जोगीले दर्शन दिएर भनेछन्, तिम्रो गाई यही पहरामा छन्, खोजी गर। नभन्दै भोलिपल्ट खोजी गर्दा कुरसिमलाको लहराले छोपिएको विकट ढुङ्गे पहराको शिलाखण्डमा रहेको अर्घौतो आकारको शिवलिङ्गमाथि चारै थुनबाट दुध झारिरहेको अवस्थामा गाईहरू फेला परे। यस्तो अनौठो घटनापछि त्यस शिवलिङ्गलाई दुप्चेश्वर नामाकरण गरी पूजा आजा र मेला चलाइएको हो। दुप्चेश्वर हिन्दू, बौद्ध लगायत सम्पूर्ण धर्मावलम्बीहरूको साझा तीर्थस्थल हो। दुप्चेश्वर महादेवको प्रवेशद्वारसँगै रहेको एउटा शिलालेख मैले यहाँ देखेँ र यो जनश्रुतिलाई पनि यहाँहरूमा आज प्रस्तुत गर्दै अब म त्यो पावन क्षेत्रतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। अत्यन्तै सहज रूपमा यहाँ दर्शन गर्न आउन सकिन्छ र यहाँ आइपुग्दाखेरि हामी अहिले मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। यो बर्खाको समय भएर होला यहाँ बाटोमा लेउहरू लागिरहेका छन्। अत्यन्त जुन यो सावधानी अपनाएर यो मार्गमा हिँड्नुपर्ने परिवेश छ।
यी सिँढीहरूको पार गरिसके पश्चात हामी सबैभन्दा पहिला यो पहरामा निर्माण भएको एउटा गणेश मन्दिरमा आइपुग्छौँ र यो गणेश मन्दिरको झलक पहरामा म यहाँहरूमा देखाउँदैछु। साक्षात् गणेश भगवानको दर्शन गरिसके पश्चात अब हामी महादेवको दर्शन गर्न यो गणेश मन्दिर भएको क्षेत्रबाट यो ठुलो पहरालाई दाहिने पार्दै अब हामी साक्षात् महादेवको दर्शन गर्न अगाडि बढ्छौँ। यो पहरो छ, यहाँहरूले देख्न सक्नुहुन्छ र यहाँबाट अब यो पहरोबाट हामी गुफा प्रवेश गर्दै हामी अब यहाँबाट माथि जाने तयारी गरिरहेका छौँ। तपाईँहरू मेरो साथमा हुनुहुन्छ। हेर्नुहोस्, यो एउटा अत्यन्त साँग्रो ठाउँ र यस्तो यो प्रकृतिले बनाइदिएको घरबाट हामी प्रवेश गरिरहेका छौँ। र म यो मार्ग हुँदै कठिन छ तर पनि म प्रयास गर्दै यो पार गरिसकेको छु मैले। र यहाँ पार गरिसके पश्चात हाम्रा भक्तजनहरू आइरहनु भएको दृश्य यहाँले देख्न सक्नुहुन्छ। हाम्रो भक्तजनहरूको साथमा एकजना भैरव पनि आउनुभएको छ। यो पहरामा रहेको मन्दिर एकातर्फ शक्तिको पावन गन्तव्य, अर्कोतर्फ यो प्राकृतिक सौन्दर्यताको साथमा हाम्रा भक्तजनहरू पनि रमाइरहनु भएको छ यस्तो ठाउँमा आउँदा। अहिले म एउटा यस्तो अद्भुत शक्तिपीठ भगवान शिव विराजित रहेको ठाउँमा आइपुगेको छु। यो मूल द्वारमा म आइपुगेको छु। दुप्चेश्वर महादेवको मूल द्वार प्रवेशद्वारभित्र हामी यो प्रकारको दृश्य अवलोकन गर्न सक्छौँ। र यो दर्शन गरिसके पश्चात हामी देब्रेतर्फको मोडाबाट हामी केही सिँढीहरू पार गर्दै माथि यस प्रकारको जुन यहाँको अवस्था छ र यहाँबाट हामी अब दुप्चेश्वर महादेवको अत्यन्तै नजिक आइपुगिसकेका छौँ। अनौठो दर्शन, दुर्लभ दर्शनको लागि म त्यसतर्फ जाँदैछु र हामी यहाँ आइपुग्दा दुप्चेश्वर महादेव, साक्षात् श्री दुप्चेश्वर महादेव विराजित रहेको यो भूमिमा आइपुग्छौँ हामी। र यहाँको दृश्य यो बर्खाको समयमा पनि हामीले यो घाम पानीको परवाह नगरिकन हामी दुप्चेश्वरको दर्शन गर्न आइपुगेका छौँ। दुप्चेश्वर महादेवको वर्णन गरिरहँदा एउटा अनौठो अद्भुत दृश्य मैले देखिरहेको छु। स्वयं भगवान विराजित रहनुभएको यो क्षेत्र पहराको बिचमा यसरी स्वयं आफू विराजित रहेर कसरी रहनुभयो भनेर यो कल्पना पनि गर्न सकिँदैन। स्वयं आफू बस्नको निमित्त
सौवर्णेन वरखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधितं ब्रह्मफलं पानकं शाकानामयितं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या
कुनै ठुला ठुला उपकरणहरू प्रयोग गरेर बनाएको जस्तो एउटा स्थान यहाँ बनेको छ। ठिक्क जुन शिवलिङ्ग बसेको क्षेत्रबाट वरिपरि त्यो एउटा शिलामा ठुला ठुला उपकरणहरू प्रयोग गरेर निर्माण गरे झैँ एउटा आकृति यहाँ देख्न सक्छौँ।
छत्रं चामरञ्जली गङ्गाजलं पीताम्बरसकं निर्मलं वीणाभेरी मृदङ्गकाहलकलागीतं च नृत्यं तथा साष्टाङ्गं प्रणतिरिस्तुतिर्बहुविधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो।
र यहाँ स्वयं भगवान शिव यसरी विराजित रहनुभएको छ।
ओम आत्मा तं गिरिजामति सहस्रा प्राण शरीरं गृहं पूजा ते विषयोपभोगरचना निन्द्रा समाधिस्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद यद कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्।
यो के गर्नु?
यो बेलपत्र जौतिल राख्ने र अनि फुलको थुङ्गो भए फुलको थुङ्गो पनि राखेर के चिताउनु भएको छ त्यही एक कुरा मात्रै भन्नुहोस्।
चौकी राख्ने होइन?
मा सर्वमेत क्षमस्व। जय जय करुणाब्दे श्री महादेव शम्भो। ओम जय जय करुणाब्दे श्री महादेव शम्भो। ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। भयो। ल म यस्तो मन्त्र पढ्छु है, हजुरहरू ध्यान गर्नुहोस् है त।
दर्शकहरू, म अहिले यतिखेर एउटा यस्तो पावन क्षेत्रमा छु। म नेपालका पावन अत्यन्त प्राकृतिक छटाहरूको साथमा विराजित रहेका पावन धामहरूमा पुग्छु र अहिले यतिखेर म एउटा गातेकाबाट अत्यन्तै नजिकैको एउटा दिव्य धाम, यो अद्भुत शिला म यहाँ अहिले बसिरहेको छु। यहाँबाट एउटा यस्तो दृश्य देखिरहेको छु कि जहाँ भगवान विराजित रहनुभएको छ। यो क्षेत्र चाहिँ ठुला ठुला उपकरणहरू लगाएर चाहिँ यो स्थान चाहिँ यो पहरामा बनाएको जस्तो एउटा ठाउँ दुप्चेश्वर महादेव, दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 मा विराजित रहेको साक्षात दुप्चेश्वर महादेव मन्दिरको यो पावन क्षेत्रमा छु र मलाई यहाँ बसिरहँदा एउटा जिज्ञासा जागृत भयो। यो एउटा पहरो छ, पहरोमा यसरी भगवान कसरी विराजित रहनुभयो, यो त कसैले बनाएको हुनुपर्छ पक्कै पनि भनेर म मेरो मनमा जागृत भयो र अनि यहाँ गुरुदेवसँग केही कुराकानी गर्ने जमर्को गरेर म अहिले मेरो साथमा यो दुप्चेश्वर मन्दिरका मूल पुजारी गुरुदेव हुनुहुन्छ। गुरुदेव, स्वागत छ यहाँलाई।
नमस्कार। हजुर
गुरुदेव, यो कस्तो अनौठो ठाउँमा आइपुगेँ म आज।
हजुर।
के हो यो दुप्चेश्वर महादेव, कसरी यहाँ विराजित रहनुभयो, मलाई यो जानकारी गराइदिनुहोस्।
अब दुप्चेश्वर महादेव उत्पत्तिको विषय अलिकता प्रसङ्ग जोडौँ। अब यहाँ भगवान यहाँ केही समय ध्यान गरेर बस्छु भन्ने क्रममा यहाँ आएर यो परामा आएर यो आफैले यो मन्दिर निर्माण गर्दै भगवान ध्यानमग्नले विराजमान भएर बस्नु भएर हुनुहुँदो रहेछ। यत्तिकैमा पार्वती माताले कैलाशमा भगवान शिवशङ्कर नदेखेपछि भएन बुढालाई जागा ध्यान दृष्टिले हेर्दाखेरि यहाँ आएर बसिया देखेपछि भएन बुढालाई जागा गराउनु पर्यो भनेर जागृत गराएर लिएर आउनु पर्यो भनेर यहाँ के को को आउनु भएछ भन्दाखेरि ब्रह्मा आउनु भएछ, विष्णु भगवान आउनु भएछ, इन्द्रादि 33 कोटी देवी देवता साथै पार्वती माता सहित आएर यहाँ नैवेद्य भेटी चढाएर शङ्ख घण्ट सहित बजाएर भगवानलाई सङ्गीतद्वारा जागा गराउनु भएछ। अनि जागा भएपछि के गर्ने, भक्तको उद्धार गर्ने। कसरी गर्ने भन्दा यो खेततिर यो तल फाँटतिर चाहिँ गाई चराउने एउटा गोठमल्ली भन्ने सिस्टम थियो, गाई चराउने ठाउँ। त्यहाँबाट भगवान्ले यहाँ देखिनलाई चाहिँ त्यहाँबाट दुनु गाई अलिक दुध धेरै आउने खाले गाई चाहिँ यहाँ ल्याएर तल हरा जस्तो बनाएर भगवान्ले यहाँ राखेर सपनामा भनिदिएर त्यस अनि यस्तो खालको परामाथि भगवान् शिव साक्षात्कारको रूपमा विराजमान हुनुहुन्छ, ध्यानमग्नले बसिरहनु भएको छ। त्यहाँ तिमीहरूको गाई गएर दुध चढाएर बसिरहेको छ, हरा छैन। यहाँको वास्तविक कुराको प्रचार गर, पूजा चलाउने माध्यम गराओ। यति गर्यो भने तिमीहरूको गाई पनि जुन ठाउँबाट हराएको छ त्यही ठाउँमा आइपुग्छ र जो मनुष्य आएर यहाँ भावपूर्ण तरिकाले पूजाआजा गर्छन् भने जस्तो चिताएर आउँछन् त्यस्तै फल पाउनेछन्, अन्यथा नमान। यही कुराको प्रचार गर भनेर त्यो गोठालालाई भनिदिनु भएछ भगवान् त्यो जोगीको रूपले।
अच्छा,
अनि भएपछि त खोज्न आउनु पर्यो, गाई हराएको छ। खोज्न आउने क्रममा यहाँ भगवान्लाई चढेका दुधका धारा चाहिँ जस्तो यहाँ एउटा खाल्टो त्यहाँ छ, यहाँ एउटा अर्को रूपमा यहाँ खाल्टो छ, यहाँ अलिक गहिरो लामो खाल्टो गहिरो खाल्टो छ कि। अनि यहाँ चाहिँ भगवान्लाई दुध चढाएको दुधका धारा यो खाल्टामा पऱ्यो, त्यहाँ चुइने ठाउँ रहेछ छिद्र। यहाँ तल बाटातिर नचुहेर तल गणेश मन्दिर भन्दा माथिबाट दुई ढुङ्गाको अन्तर चेप्पोबाट यहाँ चलेका दुधका धारा त्यहाँबाट निस्केर देखेपछि अनि खोज्दै आउँदाखेरि अब यता त बाटो थिएन, आउने ठाउँै छैन। यताबाट आउने क्रममा चाहिँ यहाँ तल गेट नेरी आइपुगेपछि यहाँ गाई कराउने तल बाछा कराउने हुन थालेछ। भएपछि अनि आउनु पर्यो नि, भिरमा परामा गाई कराउँछ, के अर्थ हो भनेर जति माथि मान्छे माथि आउनु खोज्छन् त्यति यहाँ बढी गाई कराउनु तल बाछा कराउनु भएपछि ओहो भनेर अद्भुत लीला सुन्यो भनेर यस्तो यो लहरा, यो कुर्सिमलाको लहरा भन्छन्, यो रुखहरू कुर्सिमलाको रुख हो। अनि यस्तो लहरा कुर्सिमलाको रुख, अनि त्यसको लहरा यस्तो बढ्दै जाँदो रहेछ।
कुर्सिमला।
अनि यहाँ तल झोलिया छ, त्यो लहरामा झुनेर यो रुखतिर चढेर हेर्दाखेरि प्रत्यक्ष भगवान साक्षात्कार भगवानलाई गाईले दुध चढाएर बसिरहनु भएको देखेपछि ओहो के अद्भुत लीला भनेर उहाँले त्यही रुखमा बसेर उहाँको भाषा अनुसार धर्म अनुसार स्तुति गर्न थालेछन् कि हे भगवान भोले भगवान शिव प्रभु, हजुरले यो गाई कुन रूपले कसरी यहाँ ल्याएर राख्नुभयो त्यही रूपले केही नभइकन यो गाई जस्ताको तस्तै जुन ठाउँबाट हजुरले ल्याउनु भएको त्यही ठाउँमा आइपुगोस् है परमेश्वर भक्तवत्सल भगवान महादेव, हजुरको कीर्ति फैलाउनेछौँ, हजुरको पूजा चलाउनेछौँ, हजुरको व्यापक कीर्ति फैलाएर मेला लगाउनेछौँ भनेर त्यहीँबाट रुखबाट ओर्लिएर तिनी तल झरेछन्। अब यहाँ आउन सक्ने ठाउँ छैन भएपछि नयाँ कुरो सुनेपछि मान्छेहरूलाई भन्दै हिँडेछ, नयाँ कुरो सुनेपछि यहाँ त हेर्न आउने भुइँ चाहिँ पो लागेछ। अनि त्यहाँ त एउटा पर्व जस्तै भएछ। त्यो चाहिँ धान्य पूर्णिमाको अघिल्लो चतुर्दशीको दिन परेछ मुङ्सिरको। अनि यहाँ त्यो दिन चाहिँ ठुलो मेला, विशाल मेला लाग्छ। यहाँ थामी साध्य नै लाग्दैन, विशाल मेला लाग्छ।
नमस्ते, म मोनिका श्रेष्ठ। मलाई चाहिँ यो दुप्चेश्वर महादेव मन्दिर एकदम राम्रो लाग्यो होइन। सोचे भन्दा पनि एकदम राम्रो छ। अब जसरी भन्नुभयो पुजारी बाले यहाँको कथाहरू होइन, त्यो सुनेर पनि एकदम रमाइलो लाग्यो क्या। अब यस्तो पनि हुँदो रहेछ भनेर त्यो पनि थाहा पाइयो हामीले होइन।
तपाईँले यो यहाँको प्राकृतिक बनोटलाई कसरी बयान गर्नुहुन्छ? यो भगवान यहाँ विराजित हुनु, वरिपरि यसरी आफूले नै आफ्नो स्थान बनाए जसरी बस्नु, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यस विषयमा चाहिँ म के भन्छु भने यो नेचुरल्ली भएको हो यो सबै होइन। मलाई पनि एकदम अचम्म लागिरहेको छ यहाँको यो सबै बनावटी देखेर, लाइक अब आएर बस्नु भएको छ भनेर भन्नुभयो पुजारीजीले होइन। म एकदम सरप्राइज छु क्या, लाइक यो ठाउँ देखेर एकदम राम्रो ठाउँ छ होइन।
रमाइलो भइरहेछ, खुसी लागिरहेछ,
कस्तो रहेछ दुप्चेश्वर महादेव?
एकदम राम्रो ठाउँ रहेछ।
खुसी लाग्यो तपाईँलाई।
हजुर।
यतापट्टि हाम्रो विमलाजी के भन्नुहुन्छ?
ॐकार धुनी हेरिराख्ने आदरणीय भक्तजनहरूलाई ओम, सबैलाई ओम भन्न चाहन्छु। यहाँ एकचोटि चाहिँ नि आउनुपर्ने ठाउँ रहेछ, एकदम रमाइलो र आफूले सोचेको एउटा चिज चाहिँ नि माग्नुपर्छ रे, त्यो पुरा हुन्छ भनेर गुरुदेवले भन्नुभएको छ। मैले पनि एउटा चिज मागेको छ, कुनै दिन पुरा भइयो भने म फेरि पनि भगवान्को गुप्तेश्वर महादेव मन्दिरमा फेरि पनि फर्केर आउनेछु भन्ने आशा गर्दछु।
भगवान् ईश्वर गुप्तेश्वर महादेवमा पुग्दाखेरि धेरै रमाइलो लाग्यो, धेरै राम्रो भयो, धेरै खुसी भयो।
के के कुरा चाहिँ रमाइलो र राम्रो लाग्यो तपाईँलाई यहाँको, बताइदिनुहोस् एक दुईवटा कुरा।
यहाँको एकदम यो भगवान्लाई देख्दा, यो भगवान् ठाउँमा आइपुग्दा धेरै रमाइलो लाग्यो, धेरै खुसी लाग्यो।
यतापट्टि अर्की माताजी पनि हुनुहुन्छ, स्वागत छ यहाँलाई।
मलाई पनि राम्रै लाग्यो, खुसी भएछ।
कस्तो लाग्यो तपाईँलाई?
हामी बल्ल बल्ल आइपुग्यो कि कहिले आएको छैन, राम्रै भएको छ।
यहाँ नाग शेष नागको शैयामाथि भगवान बस्नु भएको छ। छत्रको रूपमा नागले नै ढाकेर रहनु भएको छ। विष्णु भगवान बुढा नीलकण्ठ भगवानको रूपमा यहाँ हुनुहुन्छ। ब्रह्माजीको फेस यहाँ अनुहारको रूपमा हुनुहुन्छ। अहिले यहाँ यो पानीको कारणले, चिसोको कारणले यस्तो अलिकता मधुरो देखियो, नत्र यथार्थ देखिन्छ। ब्रह्माजी हुनुहुन्छ त्यहाँ। अब यहाँ पाञ्चजन्य शङ्ख भनेको यो शङ्खको आकृति यो भए। अब यो लहरो झुन्डिया ठाउँको त्यो केरा कोसाको काइँ बनेको छ, फलफुल पनि चढाउनु भएको छ त्यतिखेर। त्यस ऊ त्यहाँ आँपको डल्लो छ एउटा, उतापट्टि त्यो छ, यतापट्टि यहाँ कलश छ एउटा, त्यो नेपालको नक्सा छ त्यहाँ एउटा माथिबाट। अब यो पिपलको पात छन् यहाँ, अब यहाँ त्रिशूल छन्, यहाँ जटा नरिवल छ।
गुरुदेव, यो कसैले बनाएको हो कि जस्तो लाग्छ मलाई त, के होला यो?
यो बनाएको होइन, यो प्राकृतिक भगवान्ले नै स्वयं निर्माण गर्नुभएको भगवान्ले
कतै तपाईँहरू आफैले बनाउनु भएको त होइन नि गुरुदेव?
होइन। यो बनाउने ठाउँै छैन। यहाँ हेर्नुहोस् त, यहाँ तलबाट आउने ठाउँ पनि छैन, माथिबाट आउने ठाउँ पनि छैन। यस्तो तारे भिरमा आएर बनाउन सक्ने यहाँ क्षमता कोही पनि छैन। अब यो त यस्तै भिड छ यहाँ मुन्याड, हजुरहरू आउनुभयो यहाँ यस्तै भिड तल भित्र छ, भगवान् अलिक बाहिर उठेर बस्नु भएको छ। अब यहाँ त यस्तो भिडमा को उक्लिन सक्छ र अनि यहाँ आउन सक्नु, अनि यहाँ बनाउन सक्ने त कुरै छैन। यो त ढलान गरेर बाटो आउने बाटो बनाए मात्रै हो, यहाँ आउन सक्ने ठाउँै छैन। लहरामा झुन्डेर आउनु पर्थ्यो अरे, त्यस्तो ठाउँ हो यो, अद्भुत ठाउँ हो यो। चमत्कारिक टेक्निकल चमत्कार लगाएर बनाए जस्तो त्यस्तो मन्दिर देखिन्छ यहाँ। अद्भुत मन्दिर हो भगवान् शिवको।
दर्शकवृन्द, आजको दिन अत्यन्त पावन दिन, आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिनको रूपमा म लेख्छु। यहाँहरूले दुप्चेश्वर महादेवको दर्शन गर्नुभयो, पृष्ठभूमिमा मेरो साथमा दुप्चेश्वर महादेवको दर्शन गरिरहनु भएको छ। अहिले यो प्रविधिको युग पनि हामी भन्न रुचाउँछौँ। हामीसँग जहाँ पुग्छौँ यस्ता मठ मन्दिरहरू हेर्नुहोस्। यो दुप्चेश्वर महादेव एउटा यस्तो पावन क्षेत्र, माथिपट्टिको दृश्य मैले यहाँहरूमाझ देखाएको छु। यो माथिपट्टिबाट एउटा अनौठो आकृति सँगसँगै एउटा दिव्य रूपमा साक्षात् दुप्चेश्वर महादेव विराजित रहनुभएको यो पावन भूमिमा आज म आइपुगेको छु र तपाईँहरूलाई मैले यहाँको दर्शन गराएको छु। ॐकार टेलिभिजनको माध्यमद्वारा अनि नेपाल टेलिभिजनको माध्यमद्वारा हामी ॐकार ध्वनि कार्यक्रम मार्फत देशका कुना कुनामा पुग्ने क्रममा अहिले दुप्चेश्वर महादेवको दर्शन आज यहाँहरूमा गराएको छु र दुप्चेश्वर महादेवको दर्शन गर्न यहाँहरू सबैलाई आह्वान गर्दै दुप्चेश्वर महादेवले तपाईँ, म अनि हामी सबैको कल्याण गरून्, देशमा शान्ति छाओस्। बिदा चाहन्छु। हस्त नमस्कार। जय ॐकार।